नमस्कार मित्रहरू, म आज यहाँहरूलाई आफ्ना परिवारका सदस्य, साथीभाइ, इष्टमित्र आदिसँग पटक पटक बारम्बार भेटघाट गरिरहनुपर्छ, धेरै लामो समयसम्म भेट्ने म्याद राख्नु हुँदैन भन्ने प्रसङ्गलाई स्पष्ट पार्ने एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। कक्षा 12 को परीक्षा दिइसकेपछि चारजना साथीहरू मिलेर एउटा होटलमा गएछन् र त्यहाँ सानो पार्टी गरेछन्। पार्टी गरिसकेर छुट्ने बेलामा उनीहरूले एउटा शर्त गरेछन्, अब हामी जीवनमा कुन कुन ठाउँमा पुग्छौँ, जहाँ पुगे पनि 40 वर्षपछि फेरि जनवरी 1 तारिकका दिन यही होटलमा भेट हुनुपर्छ र अर्को ठुलो भयङ्कर पार्टी गर्नुपर्छ। त्यति बेरमा हामीले के के उन्नति गर्छौँ, के के प्रगति गर्छौँ, कुन ठाउँमा पुग्छौँ, ती सबै कुरा पनि आपसमा कुराकानी गर्नुपर्छ र एकदमै रमाइलो गर्नुपर्छ। तर एउटा शर्त पनि राखिहालौँ, जो त्यो 40 वर्ष पछाडिको हामीले तोकेको दिन सबैभन्दा ढिलो आइपुग्छ पार्टीमा, त्यसले चाहिँ त्यस दिनको सम्पूर्ण खर्च बेहोर्नुपर्छ भनेर सरसल्लाह गरेछन् र सहमति पनि गरेछन्। त्यो होटलमा अहिले काम गर्दै गरेको केटो एउटा वेटर, उसले ती सबै कुरा सुनिरहेको रहेछ र उसले त्यहाँ आएर भनेछ, ओहो तपाईँहरू 40 वर्षपछि यो होटलमा आउँदै गर्दा म पनि यहीँ रहन पाएँ भने त त्यतिखेरको तपाईँहरूको पार्टीमा मलाई पनि सहभागी गराउनु होला है भनेर त्यो केटाले भनेछ। र उनीहरूले पनि ठिक छ, राम्रो कुरा हो, तिमीलाई पनि गरौँला भनेर उनीहरू त्यहाँबाट हात मिलाएछन् ओरेछन् र छुटेछन्। अब समय बित्दै गयो, सबैले आफ्नो आफ्नो ढङ्गले कसैले व्यापार व्यवसायमा प्रगति गरे, कोही शिक्षण पेसामा लागे, कोही चाहिँ विदेश यात्रामा गएर उतै आय आर्जन गरे। यसरी समय बित्दै गयो, समय बित्दै गयो र ती चारजना मध्ये एकजना चाहिँ त्यही देशमा त्यहीँ नजिकै कतै बसेर उनले पनि ठुलो उद्योग गरेछन्, ठुलो आर्थिक उन्नति गरेछन् र 40 वर्षपछि सबैले सम्झेका थिए त्यो मिति, तोकिएकै दिन उनीहरू त्यो होटलमा पुनः आइपुगेछन्। त्यहाँ आइपुग्दाखेरि त त्यो पहिले सानो होटल जहाँ बसेर उनीहरूले सानो पार्टी गरेका थिए त्यो ठुलो 5 स्टार होटल भइसकेको रहेछ। र संयोगले जुन केटो वेटरका रूपमा त्यतिखेर काम गर्थ्यो त्यो होटलको मालिक त्यही केटो भएको रहेछ। र ती मान्छेहरू आउन थाल्ने बित्तिकै, पहिलो व्यक्ति आउने बित्तिकै त्यो होटलका मालिकले, अहिलेको मालिकले चिनेछ र स्वागत सत्कार गर्दै एउटा टेबलमा लगेर राखेछ। पहिलो आउने व्यक्ति ढुक्क भयो, अब मैले बिल तिर्नु परेन, म पहिलो भएँ भनेर। त्यसै गरेर दोस्रो व्यक्ति, दोस्रो साथी पनि आइपुग्यो एकछिनमा। उनीहरू दुईटाले गफ गरे, हात मिलाए आपसमा र दुवै खुसी हुँदै गफ गर्दै थिए र तेस्रो र चौथोको प्रतीक्षामा थिए। केही समय पछाडि तेस्रो साथी पनि आइपुग्यो र उनीहरूले जीवनमा के के गरे, कुन कुन ठाउँमा गएर के काम गरे, कसरी आफ्नो आर्थिक स्थिति सबल बनाए, सन्तान छोराछोरीको अवस्था के कस्तो छ, यी सबै विषयमा कुराकानी गरिरहे र चौथो साथीको प्रतीक्षा गरिरहे। तर धेरै बेर प्रतीक्षा गर्दा पनि चौथो साथी आइ नपुगेपछि अनि उनीहरूले खानेकुराहरू मगाएर, विभिन्न आफूलाई मनपर्ने खालका खानेकुराहरू मगाएर खान थाले। वेटरले सबै कुराको, त्यो मालिक भनौँ, पहिलेको वेटर केटो अहिले होटल मालिक भएको व्यक्तिले सबै चिज उनीहरूका लागि बन्दोबस्त गर्यो र उनीहरूले भव्य किसिमले त्यहाँ खाने काम गरे, रमाइलो गरे। त्यति गर्दाखेरि पनि त्यो चौथो व्यक्ति आइ नपुगेपछि अनि अब के गर्ने, त्यो साथी किन आएन भनेर उनीहरू यसो खोजी गर्दै थिए। त्यही बेलामा एउटा भर्खरको युवा केटो, 20-22 वर्षको उमेरको जस्तो लाग्ने एउटा केटो त्यहाँ आइपुग्यो र त्यो होटलका मालिकलाई यो अहिलेको टेबलको खर्च के कति हो, त्यसको बिल मलाई दिनुहोस् त भनेर माग्यो। अनि ती तिनजना साथीहरू आश्चर्यमा परे र सोधे, यो बिल त तपाईँले किन मागिरहनु भएको छ, यो तिर्ने त हाम्रो साथी आउँछ, उसले तिर्छ, हाम्रो त्यही शर्त भएको छ भनिसकेपछि मैले तपाईँहरूको शर्तको बारेमा मलाई जानकारी छ। मेरो बुवाले केही समय अगाडि एउटा विशेष गम्भीर रोग लागेर मेरो बुवा बित्नुभयो र उहाँले मलाई जाँदा जाँदै के भन्नुभएको छ भने त्यो पार्टीमा साथीहरूले जे जति खर्च गर्छन् त्यो सबैको बिल तिमीले तिर्दिनु भनेर मलाई भनेर जानुभएको छ र मैले त्यो कुरा स्वीकार गरेको छु। त्यस कारणले आजको यो जे जति खर्च हुन्छ यो सबै म तिर्दिन्छु भनेर त्यो केटाले भनेछ। र सँगसँगै उसले के पनि भनेको छ भने, अनि बुवाले अर्को कुरा पनि के मलाई भन्नुभएको छ भने, अब उपरान्त तिमीहरूले भेटघाट गर्नका लागि यति लामो समय नराख्नु, अलि छिटै भेटघाट गर्ने समय मिलाउने गर्नु र 40 वर्ष होइन, 40 दिन पनि होइन, 10 दिन 20 दिन धेरै भए एक महिनाभित्रमा आपसमा भेटघाट गर्ने गर्नु भनेर जानुभएको छ भनेर त्यो केटाले भनेछ। ती सबै साथीहरूका आँखा आँसुले भरिएछन् र उनीहरू एक किसिमले भक्कानिएछन् साथीको छोराले साथीको बारेमा बताएपछि। मित्रहरू, हामी पनि जीवनमा हेर्नुहोस् त, कतिपय कारणले गर्दा हाम्रो बिचमा आपसमा मनमुटाव भएको हुनसक्छ, केही कुरा आफूले भने जस्तो नभएको हुनसक्छ, तर आफ्ना परिवारका सदस्यहरूलाई भेट्नका लागि, आफ्ना बा आमालाई भेट्नका लागि, आफ्ना साथीभाइहरूलाई भेट्नका लागि चाहिँ हामी लामो समय म्याद राखेर यति महिना पछाडि, यति वर्ष पछाडि भेटघाट गर्ने भनेर हामीले गरिराखेका हुन सक्छौँ। यो कथा प्रसङ्गबाट त्यसो गर्नु नहुने रहेछ भन्ने हामीलाई प्रेरणा मिल्छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूसँग, आफ्ना परिवारका सदस्यहरूसँग पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।